Hello, good morning all my viewers. म अहिले मेरो गाउँको बल्नेढुङ्गामा आइपुगेको छु। यो हो बल्नेढुङ्गा। यो ढुङ्गा चाहिँ हाल चिचिला गाउँपालिका वडा नम्बर 3 डाँडा गाउँमा पर्दछ। पहिले साबिक दिदिङ गाविस वडा नम्बर 7 मा 7 थियो, अहिले चाहिँ चिचिला गाउँपालिका वडा नम्बर 3 भएको छ। यो ढुङ्गाको एउटा लामो समयदेखिको एउटा किंवदन्ती, पुरानो किंवदन्ती रहेको छ। यो बाटोमा भएको कारण यसलाई अहिले टेकिन्छ, लत्याइन्छ, यो सुरक्षित चाहिँ भएन। यसको किंवदन्ती एउटा छुट्टै किसिमको रोचक र ऐतिहासिक, यो कोशीवारी र पारीको कहानीसँग जोडिएको एउटा किंवदन्ती छ। यो ढुङ्गा चाहिँ पहिले बल्थ्यो भन्ने कथा कैरन छ। यो ढुङ्गालाई अहिले यसरी सिमेन्टेड गरेर राखिएको छ। यो निकै अग्लो ढुङ्गा थियो। पछिबाट दिसा पिसाब गर्नेहरूले पनि यहाँ दिसा पिसाब गरिदिए, अनि खुकुरी उद्याउनेहरूले, हतियार उद्याउनेहरूले पनि यहाँ उद्याएर यस्तो खियाइदिएको छ। यसलाई चाहिँ संरक्षणको जरुरत थियो, चोखो राख्नुपर्ने अवस्था थियो। तर यो यहाँनिर दिसा पिसाब गरेको कारणले गर्दाखेरि यसको शक्ति हरायो, संरक्षण भएन। तैपनि हामीले त्यो किंवदन्तीलाई कायम राख्नको लागि यसरी यो स्कुल जालपा, श्री जालपा माविको स्कुलको पछाडि यसलाई राखिएको अवस्था छ। यो ढुङ्गा चाहिँ पहिले यो अरुण कोशीपारी यो याफू भन्ने गाउँमा थियो अरे। अनि यहाँबाट हेर्दा यो प्रत्येक रात बल्ने गर्थ्यो अरे। अनि यहाँका राई जिम्मावालहरूले त्यो ढुङ्गा देखेर लोभियो। अनि हेर्दै जाँदा त्यो बल्नेढुङ्गा यही रहेछ, यो पत्ता लाग्यो। अनि यहाँको जिम्मावाल राईहरूले चाहिँ त्यो ठाउँबाट यो ढुङ्गालाई यहाँ ल्याए, लोभिए। अनि यहाँदेखि राईहरू गएर सेना, यहाँको फौजहरू, रैतीहरू गएर दलबलसहित गएर त्यहाँको मान्छेहरूसँग कुरा गरे, मागे। त्यहाँका मान्छेहरूले चाहिँ एउटा शर्त राखे, ल ठिक छ हामी दिन्छौँ, तर त्यसको बदलामा हामीलाई तिमीहरूको चेली दिनुपर्छ भने। अनि यहाँका मान्छेहरूले सशर्त त्यो शर्तलाई सहर्ष स्वीकारे र बोकेर ल्याए। बोकेर ल्याएर उनीहरूले, हाम्रा राई पुर्खाहरूले चाहिँ यसलाई स्थापना यहाँ गरे। त्यो निकै अग्लो थियो, सिमेन्टेड गरेकोले गर्दाखेरि यो छोटो देखिएको छ। अनि त्यहाँबाट ल्याएपछि पनि यहाँ यो बल्दथ्यो भनिन्छ। अब पछिबाट त्यहाँका मान्छेहरू फेरि दलबलसहित यहाँबाट शर्त अनुसारको चेली लिन आए। चेली लिन आउँदाखेरि हाम्रा जिम्माल पुर्खाहरूले चाहिँ के भनेको छ, तिमीहरूलाई शर्त गरेको चेली मरिसक्यो भनेर भनिदिएछ। ल त्यो ठिकै छ, हाम्रो लागि शर्त गरेको चेली चाहिँ मऱ्यो भने हामी एकचोटि हामीलाई चिहान देखाइदिनुहोस्, हामी चिहान हेर्छौँ भनेछ। चिहान हेर्न गए, चिहान बनाएकै थियो। अनि चिहान हामी खोतलेर हेर्छौँ, हाम्रो लागि शर्त गरेको छोरी चेली चाहिँ कस्तो थिएछ त भनेर हामी हेर्छौँ, अनुहार एकचोटि मरेकै भए पनि हेर्छौँ भनेर हेर्दाखेरि खोतलेर हेरेछ। त्यतिखेर हेर्दाखेरि चाहिँ केराको दाम्चा काटेर गाडेको रहेछ। त्यो दाम्चा गाडेर छल ढाँट गरेको कारणले गर्दाखेरि उनीहरूले यो ढुङ्गालाई सराप दिएछ, अबदेखि आइन्दा हामी तिमीहरूसँग छोरी चेलीको सम्बन्ध पनि राख्दैनौँ, यो ढुङ्गा पनि नबलोस् भनेर उनीहरूले सराप दिइसकेपछि यो ढुङ्गा बल्न छोड्यो रे। अनि उनीहरूले अर्को बाचा के गरेछ भने यो वारी र पारीको वैवाहिक सम्बन्ध कहिले पनि नहोस्, यदि भइहालेछ भने पनि परन्तु परन्तुसम्मलाई नहोस् भन्ने किसिमको। त्यो अनुसार वारी र पारी, कोशी वारी र पारी बिहा बारी गर्नु हुँदैन भन्ने पहिलेदेखिको पुर्खाहरूको भनाइ थियो। र हाम्रो अहिलेसम्म माघी त्यसरी बिहा वारी र पारी गर्दैन। यदि भगाएर गरिहाले भने पनि परन्तु परन्तुसम्म हुँदैन।
भन्ने मान्यता छ। यदि बिहेबारी भइहाल्यो भने पनि स्वच्छ राम्रो छोराछोरी बुद्धिजीवी अनि राम्रो किसिमको हुँदैन भन्ने खालको एउटा मान्यता रहिआएको छ। र पुर्खाहरूदेखि वारी र पारी हाम्रो यो चिचिला गाउँपालिका र सिलिचुङ गाउँपालिकाको साबिक याफू सँग चाहिँ माघी विवाह अहिले पनि भइरहेको छैन र हुँदैन। त्यही अनुसार हाम्रो खप्दैन अनि त्यो मान्यता राम्रो छैन भन्ने मान्यता भएको कारण माघी विवाह अहिलेसम्म चलेको छैन र गर्दैन पनि। यही ढुङ्गाको कारण हो। यो ढुङ्गा त्यसैको साक्षी हो, त्यसैको साक्षी होस् किंवदन्ती अनुसार यो ढुङ्गा खोइ त भनेर हेर्ने हो भने प्रमाण यो हो भनेर हामीले देखाउनको लागि यसलाई सुरक्षा गरेर राखेको यही हो। हाम्रो चिचिलाको बल्नेढुङ्गा चाहिँ याफूबाट ल्याएको हो।